मेरो नमस्कार। म आज धेरै दिनपछि फेरि मेरो युट्युब च्यानलमा आएको छु। Welcome to my YouTube channel. आज हाम्रा बुवा हुनुहुन्छ, 87 वर्षको बुवा। स्वागतम बुवा।
स्वागत।
के छ, आराम हुनुहुन्छ?
आरामै।
आराम हुनुहुन्छ। अनि हजुरको घर चाहिँ कता हो नि?
लमजुङ।
लमजुङ है। अनि हजुरको शुभ नाम?
तेजप्रसाद पराजुली।
तेजप्रसाद पराजुली। ए, अहिले तपाईँ कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 86।
86 वर्षको हुनुभयो। अनि तपाईँलाई 86 वर्ष चाहिँ तपाईँ चाहिँ लमजुङमै कटाउनु भयो कि अनि यता कटाउनु भयो?
मैले लमजुङमै कटाएँ।
लमजुङमै कटाउनु भयो।
अहिले चाहिँ
अनि पहिलाको तपाईँको शासन ठिक लाग्छ कि अहिलेको शासन ठिक लाग्छ तपाईँलाई?
पहिलाको राम्रो।
पहिलाको शासन कति 2040 सालतिरको शासन कि त्योभन्दा पहिला अगाडिको?
40 सालदेखि यताको चाहिँ।
पहिलाको शासन चाहिँ राम्रो लाग्छ।
पहिला
र
त्यो बेला चाहिँ कायम थियो।
अहिलेको शासनमा चाहिँ तपाईँको भन्ने गरिन्छ नि, अब लोकतन्त्र डेमोक्रेसी पनि भनिन्छ होइन, र तपाईँको चाहिँ नि यो लोकतन्त्रमा चाहिँ सबैको हक अधिकार सबैले चाहिँ पाउने अधिकार, सबैको चाहिँ हक अधिकार सुनिश्चित हुने, सबै बोल्न पाउने होइन, सबैले चाहिँ कानुन हातमा कसैले ल्याउन नपाउने भन्ने यस्तो जुन अहिले जुन हाम्रो यो जुन अहिले कानुन छ र जुन पहिलाको कानुन चाहिँ तानाशाही थियो होइन, मान्छेले त्यति बेलाको कार्यकालमा मान्छेले चाहिँ बोल्न पाउँथेन, केही गर्न पाउँथेन भन्छ, यसलाई चाहिँ तपाईँले के उत्खनन गर्नुहुन्छ भन्नु त?
त्यो राइट। बेलामा चाहिँ नि अब अहिलेको चाहिँ नि अब जमानामा चाहिँ नि मान्छेको निकै डर छ।
हजुर।
हेर्नुहोस्,
हजुर।
बेला चाहिँ नि केही कुराहरू हुँदैन थियो।
हजुर।
राति राति हिँड्यो भने कसैले केही गर्दैन।
हजुर।
अहिले त दिउँसै मार्दैन,
दिउँसै मारिदिन्छ, अहिले डर छ है।
डर।
अर्को कुरा, पहिला चाहिँ यो तानाशाही थियो, बोल्न पाउँथेन भन्छन् त, यसलाई के भन्नुहुन्छ?
तानाशाह त चाहिँ कायममा राख्यो, छाडा हुन दिएन।
कायममा। हजुर। र अहिलेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई? छाडा जस्तो लाग्छ?
अहिले छाडा छ, छाडा छ सब।
अहिले छाडा छ है। यो शासनले के समाजको समृद्धि बनाउला त के छ?
खै के पनि एकछिन मात्रै गर्दा जस्तो आफै बन्ने हो नि, अर्कालाई बनाउँदा।
हजुरको विचारमा अब तपाईँ 86 वर्षको हुनुभयो, एउटा जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो विषयलाई? तपाईँले यत्रो वर्ष चाहिँ अनुभव गर्नुभयो होइन, 86-87 वर्ष भने तपाईँ त भगवान् भइसक्नुभयो, र यो विषयले तपाईँले के भन्नुहुन्छ? तपाईँ त अब तपाईँको कुरा त मान्छेले एकचोटि चाहिँ सुन्नै पर्ने हुन्छ कि, किनकि अब तपाईँको भोगाई तपाईँको गोराइबाट मान्छेले चाहिँ एउटा बुझुन् न सन्देश के जानुहुन्छ तपाईँको, भन्नुहोस् त यो विषय। यो तपाईँलाई चाहिँ कुन शासन ल्याउँदा राम्रो होला, के गर्दा राम्रो होला, यो विषयमा भनिदिनुहोस् त हल्का जनतालाई।
शासन त यो शासन राम्रो होइन, गरिबका लागि र बोल्न पाउने शासन राम्रो हो, त्यति हो।
हजुर। यो शासन गरिबको लागि होइन, धनीको लागि मात्र। र पहिला त भन्ने गरिन्थ्यो नि, यो तानाशाही प्रवृत्ति हो पहिला, अब यो सबैको हक अधिकार आउँछ, सबै चाहिँ बोल्न पाउँछन्, सबैको चाहिँ गरिब जनताको पनि दिन आउँछ भन्थ्यो, तर गरिब जनताको दिन आएन भन्दै हुनुहुन्छ तपाईँ।
है कसरी आछ, कसरी आछ?
हजुर।
धनी पनि धनी नै भएन, गरिबको गरिबै छ, कसलाई धनी बनाएको?
हजुर, त्यही त यो विषय तपाईँको चाहिँ मतलब भन्नु खोज्नु भएको आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको लागि यो बोलेका हुन् जस्तो लाग्छ तपाईँलाई है।
हो, त्यही हो।
र अर्को कुरा, पृथ्वीनारायण शाहको योगदानलाई के भन्नुहुन्छ तपाईँले?
कसो
पृथ्वीनारायण शाहको योगदानलाई, यो देश बनाउनको लागि योगदान गर्नुभयो नि त उहाँले
पृथ्वीनारायण शाहले राम्रो गरे।
है। सबभन्दा तपाईँलाई मनपर्ने राजनेता कुन हो?
पृथ्वीनारायण शाह नै हो।
अनि नेतामा
यहाँ त सबै एकै हुन् हेर्नुहोस्।
त्यो कार्यकालमा अहिलेसम्म पृथ्वीनारायण शाहदेखिको 200 कति 200-250 वर्ष भयो होइन यो नेपालको चाहिँ बनेको। अनि त्यो शासनभित्रमा तपाईँलाई चाहिँ नि कुन चाहिँ तपाईँलाई प्रधानमन्त्रीले त राम्रो काम गरे जस्तो लाग्छ तपाईँलाई अहिलेसम्मको सन्दर्भबाट? भन्नु त गणेशमान सिंह पनि भन्छन्, त्यसपछि गएर धेरै नाम छन्, तपाईँलाई थाहा होला, कुन चाहिँ नेताले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ?
खै कसले गरे कसले खै, म त कसैको विश्वास लागेन।
भन्न खोज्नु भएको नेताहरू चाहिँ गरेनन् काम भन्न खोज्नुभयो, राजाले चाहिँ गरे।
राजाले गरे कि नेताले गर्दैन, नेता आफै बन्ने।
राजा हजुर। यो राजा चाहिँ कुन कुन राजाले चाहिँ राम्रो काम गरे त?
महेन्द्रले राम्रै काम गरेका थिए,
हजुर, महेन्द्र राजा। अनि अर्को वीरेन्द्र कस्तो राजा लाग्छ तपाईँलाई?
वीरेन्द्रले पनि अब चाहिँ ठिक ठिकै गरेका थिए।
हजुर,
आखिरी चाहिँ उनको चाहिँ
छोडेर जानु पर्यो।
छोडेर गए।
हजुर, यो तपाईँको चाहिँ यो मार्नलाई वीरेन्द्रलाई होइन, यो चाहिँ अरू देशले गरे जस्तो लाग्छ कि हाम्रो देशकोले गरे जस्तो लाग्छ? तपाईँलाई यसको सुझाव के छ, सल्लाह?
खै मलाई यो देशको भन्ने कुरो केही पनि थाहा भएन, कसैलाई पनि थाहा छैन त्यो कुरो गोप्य कुरो के भन्ने
हजुर, है, यो कुरा थाहा छैन भन्न चाहनुहुन्छ।
थाहा छैन। यस्तो गोप्य कुरो
हजुर, र यो कहाँबाट भयो, कसरी भयो भन्ने कुरा थाहा छैन।
कसैलाई पनि थाहा छैन।
यसलाई चाहिँ यो विदेशी षड्यन्त्रमा भयो कि नेपालकै षड्यन्त्रमा भयो, कसरी? तपाईँले एउटा चाहिँ कुन विषयमा चाहिँ गर्नुहुन्छ?
मलाई कुनै विषय नै पत्ता छैन बाबु।
थाहा छैन तपाईँलाई। अनि अर्को कुरा चाहिँ तपाईँको जुन अहिले हाम्रो ज्ञानेन्द्र हुनुहुन्छ नि राजा, पूर्व राजा भन्ने गर्नुहुन्छ, तर कतिपयले चाहिँ राजा पूर्व हुँदैन, राजा बाबु कहिले पूर्व हुँदैन भन्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँको कस्तो लाग्छ यो ज्ञानेन्द्र चाहिँ?
खै ज्ञानेन्द्रको झन् त्यति चाहिँ विश्वास छैन, त्यति गरेको थाहा छैन, विश्वास छैन।
हजुर, बेसी छैन, ठिकै छ, त्यस विषयमा उत्खनन गर्न चाहनु भएन होइन।
त्यस्तो
अर्को कुरा तपाईँको चाहिँ जुन अहिले 87 वर्षको हुनुभयो तपाईँ है, मान्छेले चाहिँ यो लाइफ जिउनको लागि राम्रो गर्नको लागि के काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको विचारमा? जनतालाई सुझाव।
जनता रिसाउनु, जनता रिसाउनु,
हजुर, जनता रिझाउने र खानपान यताउति राम्रो खानु पऱ्यो है।
खान पर्छ, जनता रिसाउनु।
हजुर, र तपाईँ त पहिलाको जिम्माल पनि हुनुहुन्छ, जिम्माल हुँदाखेरि तपाईँले कति मान्छेलाई सहयोग गर्नुभयो, कस्तो के काम भूमिका निभाउनु भयो तपाईँले?
मैले त गर्नु गरेँ, अहिले भनेर भए गर्नु गरेँ,
अब भन्नु न, के भयो त, अब बोलीमै भन्ने त हो नि, तपाईँले गरेको चिज भन्नु न, अब के छ त मरिजानु,
सबै त गरिदिएँ नि मैले, सबै त
धेरैलाई गरिदिनु भयो गाउँकोलाई।
धेरै 40 सालमा कतिलाई नापी गराइदिएँ।
हजुर, र गाउँमा चाहिँ तपाईँको यो विकृति हुनबाट बचाउनु भयो। र अहिले तपाईँले यो गाउँमा विकृति हुँदा छाडा हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई? दुःख लाग्छ या तपाईँलाई चाहिँ यस्तै हो भन्ने जस्तो लाग्छ?
त्यो दुःख त भइहाल्दैन, आफूले चाहिँ उहाँ छोडेर आएपछि उहाँका जनता छोडियो।
हजुर, त्यस दुःख लाग्छ।
मजा
तपाईँको सोच अनुसार चाहिँ यो नेपालको समाजलाई चाहिँ कसरी लान चाहिँ जाओस् भन्न चाहनुहुन्छ समाज? यो हाम्रो जुन अहिले कल्चर भयो, समाज भयो, अहिलेको जुन यो समाज छ, छाडा समाज भन्नुभयो हजुरले, यो समाजलाई चाहिँ कसरी लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
आफैले खै कन्ट्रोल हुनु त कन्ट्रोल आफू आफै कन्ट्रोल हुनु पर्छ।
हजुर,
एउटाले कन्ट्रोल गरेर हुँदैन, आफू आफै कन्ट्रोल हुनु, आफू आफै सोध्नु पर्छ।
हजुर, मतलब सबैले आफै आफै बुझ्न सक्नु पर्यो, बुझ्नु पर्यो, सही के हो गलत के हो छुट्याउन सक्नु पर्यो र अन्वेषण गर्नु पर्यो र चाहिँ सही मार्गमा जान पर्यो भन्न खोज्नु भएको हो होइन? अनि अर्को कुरा चाहिँ तपाईँलाई जुन अहिले हाम्रो देशमा भएका यिनी आन्दोलनहरू छन्, गतिक्रियाकलापहरू छन्, यसलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ तपाईँले? यो द्वन्द्वको रूपमा लिनुभएको छ या यो तपाईँको समाज भड्काउनेको रूपमा लिनुभएको छ?
यो चाहिँ नि अहिले अब चाहिँ तपाईँको
हजुर, समाज भड्काउनेको रूपमा। हजुर, समाज भड्काउनेको रूपमा लिनुभएको छ। र अर्को कुरा हाम्रा केपी शर्मा बा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँको चाहिँ जुन अहिले सुखी नेपाली समृद्धि नेपाली भन्ने गर्नुहुन्छ उहाँले, र सबै चाहिँ हजुर काम गर्नु पर्यो है।
होइन, मुखले मात्रै भनेर हुँदैन नि बाबु, काम गर्न पर्यो। काम गरे सबै नेता ठिक छन्।
हजुर, र यो बुढेसकालको लागि सहारा पनि मै एमाले, सूर्य दिने पनि एमाले, यो एमाले भन्दा पर केही पनि छैन भन्नुहुन्छ, यसलाई के विषय
के दिएछन् एमाले?
भत्ता दिनुभएको छ अरे उहाँले
है जाब त 4,000 रुपियाँ आउँछ अहिले, 2-3 हजार रुपियाँ छन्।
भत्ता दिएर हुन्छ, आफूले चाहिँ अरौँ फरौँ गएको छ।
खाछन्, अनि
है। अनि
खाछन् नेता कुनै ठिक छैनन् बाबु, आफै लाइनमा बस्दैनन्, अनि जनतालाई कसरी लाइनमा ल्याउन सक्छ?
हजुर है, त हजुर
आफू लाइनमा बस्नु पर्यो नि। जुन भ्रष्टाचार छ तिनीहरूलाई मन्त्री बनाएर लगन्।
हजुर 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 चाहिँ उहाँको चाहिँ बहिनी।
म बहिनी हो, कान्छी बहिनी, मेरो हरिमाया अधिकारी।
हजुरको शुभ नाम? हरिमाया अधिकारी हो। अनि तपाईँ चाहिँ घर कता तपाईँको?
मेरो घर तनहुँ
तनहुँ है। अहिले
दमौली।
दमौली।
दमौली, दमौली हिँडमाया मैसँग रमौली भन्ने गीत सुन्नुभयो होला पक्कै पनि, होइन?
रमाउने सुने।
र यो हाम्रा अहिले यहाँ प्रचण्डजी हुनुहुन्छ, उहाँले चाहिँ मैले यो लोकतन्त्र ल्याउनलाई मैले यत्रो भूमिका लडेँ, तर चाहिँ यो काम गर्न दिएनन् भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँले? काम गर्नु न।
प्रचण्ड लडेर ल्याएका हुन्, कति मान्छे मरे, कति शहीद भए, तिनले गरेर अलिकति प्रचण्डले हस्ती गरेर ल्याएका हुन्।
हजुर हजुर
गरेका कुरालाई गरे हुन् भन्न पर्यो होइन।
हजुर,
त्यो न्याय अनुसार अहिले के गरे खान् त नि?
काम देख्नु भएन तपाईँ।
के थियो पहिला भनाएर अहिले गराइ के छ? काम देख्नै परेन, सारा होइन हेरे जस्तो छ नि।
हजुर हजुर
पहिला जनयुद्ध लड्दा कस्ता थिए भने अहिले कस्ता छन्?
हजुर
तिनीहरूका ताजमहल बनाएर बसेका छन्, मरेर जाने मरेर गइहाले छन्, शहीद हुने शहीद भए, अपाङ्ग हुने अपाङ्ग छन्, घाइते हुने घाइते छन्।
हजुर हजुर
के गरेका छन् होइन?
हजुर,
लोकतन्त्र ल्याए, लोकतन्त्र ल्याएकोमा
लोकतन्त्र ल्याउनमा चाहिँ उनको हात हो,
होइन गरे,
हात हो तर
ल्याइदिए।
उनले साथ दिने धेरै थिए, तर उनीहरूले त्यो बिर्सिए।
हजुर हजुर
अब जनतामा फर्किए भने गरे, फर्किएनन् भने कुनै पनि जुन जुन जोगी आयो नि कानै चिर्याउने कुनै छैनन्।
हजुर भन्ने एउटा
गणेशमान सणेशमान कुनैको केही छैन कि योगदान आफ्नो ठाउँमा अलिअलि होला।
योगदान छैन अहिले हाम्रो। र हजुर, अहिले हाम्रो यो रविजी हुनुहुन्छ त, रविजीलाई के भन्न चाहनुहुन्छ?
रविजीलाई के भने उहाँका नि अनेक काण्ड देखिएछन् क्यारे, हो पनि सडक्क उडेर आएर देखिन आएको हो।
हजुर
अब काम त अलिअलि गर्ने भन्नुहुन्छ, अब के थाहा उहाँको बारेमा त त्यति थाहा छैन कि एक वर्षमा के हुन्छ, पृष्ठभूमि थाहा पाउनु पर्यो नि।
हजुर
उहाँको पनि बुझ्दाखेरि उता श्रीमती दुधु होला, कोही अमेरिका, कोही कहाँ, कोही के चिल्ली बिचल्ली, एउटा श्रीमतीले एउटा भन्छ, एउटा श्रीमतीले एउटा भन्छ, एउटा हिरोनीको छोरी लिएर बसेको छ।
हजुर हजुर। भनिसकेपछि रविबाट पनि आशा छैन भन्न चाहनुहुन्छ तपाईँले अब?
छैन छैन, हामीलाई त लाग्दैन, मलाई त लाग्दैन।
अनि तपाईँको अहिले हाम्रा यो काठमाडौँको मेयरज्यू बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? उहाँबाट के छ तपाईँको?
होइन, बालेनले त बरु जे गर्नु
गरेको छ,
हजुर
उहाँले गफ नपिट्दैकन गरेर देखाएको छ, त्यो भएर खालि बरु
देखाइदियो,
हजुर हजुर
होइन गरेर देखाइदिएको छ कि
अहिले कुरा देखाइदियो,
हजुर हजुर
सबको विरोध छ होइन, चारतिरबाट घेराबन्दी छ, तैपनि उसले गरेरै देखाएको छ।
हजुर
खोला डरा छैन नि, उसले खोलाको तिरका घर भत्काउनु लागेको थियो त, भत्कायो अहिले यत्रो क्षति हुन्थेन नि,
डरा छैन।
हजुर, यो बाढीले होइन?
अनि कति मान्छे मरे नि। यही सरकारले नक्सा पास गरिदिन्छ, एक सरकारले घर बनाउने दिन्छ, अनि
हजुर, त्यो भएको कारणले गर्दा राम्रोसँग काम भएन भन्न चाहनुहुन्छ, होइन?
के गरे राम्रोसित राम्रो काम हुने भने केही पनि गरे छैनन्। के गर्छन्?
है
यिनैको भुँडी भरे खान्, यिनीहरूलाई चाहिँदो पुस्ता पुर्याए खान्, त्यही हो, अरू केही गरे छैनन्।
हजुर हजुर, कोही गरेर भन्न चाहनुहुन्छ।
नेता कुनैले गरे छैन। एबिसिडी आएछ
अनि अर्को हाम्रो यो बाबुराम भट्टराईजीको पनि योगदान छ यो काठमाडौँ बनाउन भन्नुहुन्छ, यसलाई के भन्नु?
होइन। बाबुराम भट्टराईको चाहिँ बाटो खोल्नमा र कर उठाउनमा भएको योगदान छ, त्योपछि पार्टी छोडेर हिँड्नु त्यो चाहिँ राम्रो होइन।
हजुर हजुर,
घरको झगडा घरभित्रै बसेर गर्नुपर्छ कि बाहिर गएर बोलेर हुँदैन क्या।
बाहिर गरेर। हजुर
घरमा कुस्ती खेल्नु पर्छ नि त, दाजुभाइ लडे पनि हुन्छ बरु,
हजुर, बच्चन घरमै मिलाउने है।
घरमै मिलाउने त, बाहिर गएर मिलिन्छ, फोरमसित गएर काँध जोडेर मिलिन्छ।
हजुर, त्यो भन्न चाहनुहुन्छ। अनि हाम्रो यो त्यसो भए चाहिँ अहिलेको चाहिँ यो शेरबहादुरज्यूलाई के भन्नुहुन्छ यो काङ्ग्रेस सरकारलाई?
त्यसलाई के न के भन्ने, जताउँदा लकिन आरा जता जाऊँ भने त्यतै जान्छ, मरेर जाऊ भने जान्छ, बाँच्छ भने बाँच्छ।
है, इज्जत छैन त्यसो भए भन्न चाहन्छु है।
के इज्जत छ त्यत्रो?
तर भन्ने गरिन्छ त उहाँ डडेलधुरा मैले विकास गरेको छु, यो देशअनुसार काम गरेको छु भन्नुहुन्छ त उहाँले,
आरजूको भाषण सुन्नु भएको होइन? फलानालाई भोट नदिया, म त प्रधानमन्त्रीको श्रीमती हेलिकप्टर चढाएर आउने भन्छ नि त।
आरजु राणाज्यूले।
आरजूको भाषण
हजुर, यो विषयलाई के भन्न चाहनुहुन्छ? उहाँको यो के प्रविधि जस्तो लाग्छ?
होइन। जे भयो नि बाबु, सबभन्दा नहुने कुरो कलङ्क लगाएको मान्छेलाई त्यत्रो त्यत्रो पदमा लगेर राखेका छन् कि। आरजू पनि त एउटा कलङ्क लगाएको मान्छे हो नि होइन?
हजुर हजुर
उहाँलाई त्यस्तो जिम्मेवार मन्त्रालय, परराष्ट्र जस्तो मन्त्रालय दिन्छ। त्यो श्रीमतीलाई त्यही बनाउनलाई त त्यो केपीसित गएको।
है। र अहिले यो केपी सरकारको यो हाम्रो यो सरकारलाई के भन्न चाहनुहुन्छ
के भन्ने यो मर्या सरकार के गरे के भन्ने?
है?
के गरेछन् केपी बाले? मदन भण्डारी कसरी मरे भन्ने कुरो अहिलेसम्म पत्ता लगाउन नसक्ने के गर्छन् तिनले?
हजुर है, यो मदन भण्डारीको विषयले केले रोकेको छ यहाँसम्म उ गर्नको लागि
के गरे त? केले रोक्या, केले रोक्या? यिनीहरू भित्रबाट कसले के के गरेछन् अनि त के थाहा त ल होइन, के भएर रोक्यो त हामीलाई के थाहा।
है? हजुर
तर मदन भण्डारी जतिको आफ्नै श्रीमती त्यत्रो राष्ट्रपति भएर बसिन्,
हजुर
अर्थमन्त्री पनि भइन्, यति केपी भएको छ नि त, खै अहिलेसम्म पत्ता लगाउन सकिँदैन।
हजुर हजुर। यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँको? सरकारको कमजोरी हो है र
सरकारकै कमजोरी त होइन, सरकारभन्दा पनि पार्टीको कमजोरी हो, एमालेको कमजोरी हो नि।
है पार्टीको कमजोरी है, त्यो कारवाही गर्नु पर्यो भन्न चाहनु।
झन् एबिसी जो पर्छ आफ्नो छोरो बाउ नाति हजुरबाउ जो पर्छ कारवाही गर्न सक्नु पर्यो।
हिम्मत चाहियो भन्नुहुन्छ कारवाही गर्नलाई होइन? हिम्मत चाहियो कारवाही गर्न।
हिम्मत चाहियो नि कारवाही गर्न। यता त्यो त उता त्यो त खट्याउली बोलेर मात्रै हुन्छ, यत्रो प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बस्छ
हजुर। अनि अर्को कुरा, बालेनजीलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ तपाईँले?
होइन। अहिले एकदम ठिक छ, बालेनले गरेको काम अहिले त एकदम राम्रो छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
पछि कस्तो हुन्छ अहिले राम्रो।
हजुर, अहिले राम्रो छ।
अब पछि कस्तो हुने हो, अहिलेको हालतमा त राम्रो काम गरेको त बिचरा।
हजुर। अनि रविजीलाई आशा छैन भन्नुभयो।
होइन त के र भने खै अब खैरियत छैन।
रविजीले 3 महिना चाहिँ गृहमन्त्री बस्नुभयो, उहाँले मैले चाहिँ फाइल खोल्दाखेरि मलाई निकालियो यहाँबाट भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ यो विषयमा
उहाँले त निर्मला काण्डमा एक हप्तामा छानबिन पार्छु भन्नुभएको थियो, खै अहिलेसम्म
है? भनिसकेपछि उहाँबाट तपाईँलाई आशा छैन?
छैन बाबु, छैन, म नेता नि होइन म।
छैन। अनि हजुर, होइन, तपाईँ जनता हो नि त, सर्वे सर्व जनता, जनताभन्दा ठुलो केही पनि छैन। जनताले चाह्यो भने राजा बनाउँछ, जनताले चाह्यो भने नेता बनाउँछ, जनताले चाह्यो भने भगवान्लाई लिएर आउन सक्छ। अहिले भगवान्लाई प्रकट गर्न सक्छ, चाहनु पर्यो जनताले भन्ने कुरा धेरै कुराहरू निस्किन्छन्।
हो,
यो जनताभन्दा ठुलो केही पनि छैन हेर्नु। र अर्को कुरा तपाईँको चाहिँ बाबुराम भट्टराईजीलाई पनि त्यो भन्नुभयो र हाम्रा शेरबहादुरज्यूलाई पनि त्यो भन्नुभयो। अनि गगनजीलाई के भन्नुहुन्छ? गगन धेरै बोल्नुहुन्छ नि, यो गर्न दिएनन् भन्नुहुन्छ र यो
भगवान्ले केही पनि गर्दैन।
है।
होइन, गरे हात कसले समातिए?
हजुर
सरकारमा तिनै छन्, पद अहिले तिनै छन्, ऊ बालेनलाई कसले गर्न दिएका छन् त?
हजुर हजुर
बालेनले च्यालेन्ज दियो त म सिंहदरबारको फोहोर उठाउँदिनँ भनेको थियो, झुकाएर छोडिदियो होइन।
हजुर हजुर
गर्नु पर्यो नि, जुनले बोल्छ त्यसले गर्दैन कि, गफ मात्रै धेरै लागेको मात्रै हुन्छ।
हजुर। बोल्ने जो कहते हैं वो करते नहीं, जो कहते नहीं वो करते भन्छ नि हिन्दीमा एउटा डाइलग छ, त्यही
अनि गर्नु पर्यो नि, गरेर देखाउनु पर्यो कि,
हजुर
त्यो मुखले बोलेर मात्रै केही हुन्न नि।
हजुर। अर्को कुरा, तपाईँलाई यो देशको बिगार्नेमा हात कसको जस्तो लाग्छ तपाईँलाई, जनताको या नेताको
सबैको कसको भने नेताकै हो भने जनताले के राख्ने त बिचरा हो नि।
है? र धेरै जसो मान्छेहरूले भोट दिने जनताले अनि नेतालाई गाली गर्नुहुन्छ।
किन विश्वास गर्छ जनता, अझै सोझो छ बाबु, जनताले विश्वास गरेर भोट दिएछन्, अनि यिनीहरू माथि गएपछि धोका दिन्छ
हजुर। अनि अर्को हजुर हजुर। अनि अर्को कुरा सुन्ने गरेको छ तपाईँको, यो जुन अब जनताले चाहिँ मासु भातमा बिक्नु पर्यो, नेताहरूले चाहिँ किन्नु पर्यो, त्यो पैसा उठाउनु पर्यो नेताहरूले होइन, नेताहरूले पैसा उठाउनु पर्यो, जनताहरू धेरै रक्सी मासुमा बिक्ने भयो, त्यो कारणले गर्दा यस्तो देश भयो, जनताको यो गलत हो भन्ने गर्नुहुन्छ ट्याक्सीमा बस, यसलाई के भन्नुहुन्छ यो विषयलाई?
होइन। उनीहरूका कार्यकर्तालाई लछन् खुवारन्, दिनभरि भोकाएपछि त खुवाउनु पऱ्यो नि त होइन, दिनभरि डुलाएपछि खुवाउनु परेन, कोही त बिहान खाना नआउने पनि होलान्, खानै पाइन्छ भने जाने पनि त होलान्।
हजुर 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 हजुर
मासु भात खान दिनु ठुलो कुरा भएन क्या चुनावको बेलामा।
हजुर हजुर
अब त दारू खाएर झगडा गर्ने दुनियाँ दिवाना गर्न भएन, मासु भात खान दिएर ठुलो कुरा होइन क्या।
हजुर। राम्रो काम गर्नु पऱ्यो भन्नु।
राम्रो गर्नु पर्यो, गरेर देखाउनु पर्यो।
हजुर। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ जे होस् अब हिँडिसकेपछि त खाना पऱ्यो भन्ने कुरा गर्नुभयो।
अनि खानु पऱ्यो नि, हिँडेपछि खानु परेन।
हजुर हजुर
अब तपाईँले हामीले बोकेर आउन तपाईँले खानु परेन, यसलाई पनि त खान दिनु पऱ्यो क्या अरे।
हजुर हजुर पऱ्यो। तर तपाईँको चाहिँ नेताले चाहिँ अब करोडौँ रुपियाँ खर्च गर्नु पऱ्यो, त्यसको पैसा कहाँबाट उठाउने भन्ने कुरा निस्केको छ, यसलाई के भन्नुहुन्छ?
त्यो खर्च किन गर्नु परेको त नि ओइका, खान दिन मात्रै गरे भयो त।
हजुर। त्यो खर्च भएन भने जनताले भोट दिँदैन भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ
त्यो राम्रो काम गर्नु पर्ने, राम्रो काम गरेर भोट दिँदैनन्, खोजेर दिन्छन्।
है?
एक थाक मासु भात खाएर दिने होइन क्या, खोजेर दिन्छन्।
है,
राम्रो काम गर्नु पर्यो नि।
त्यो भन्न चाहनुहुन्छ।
ओहो, विष्णुमती खोलामा बच्चा बच्चा भनेर 3 घन्टासम्म एउटा टिनको छतमा हात हल्लाउँदाखेरि केही गर्न नसक्ने सरकार, यिनका बर्थडे मनाउने हेलिकप्टर लिएर कहाँ डाँडा पुग्छन् आफ्नो बर्थडे मनाउन आफ्नो बाबुआमा भए त्यसरी छोड्थे हो।
हजुर
त्यो बेलामा जुनले आएर उठायो त्यही सम्मानको मान्छे हो कि।
भन्न चाह। अनि अर्को कुरा तपाईँको चाहिँ जुन काम, यो ठुलो पदभन्दा पनि काम ठुलो भन्न चाहनुभयो तपाईँले
काम ठुलो हो कि, काम गर्न पर्यो, त्यो कसैसित भोट किन्नै पर्दैन।
है, त्यो भन्न चाहनुहुन्छ।
कति खर्च गरेका छन् त मान्छेले, जितेर आएछन् त।
हजुर। अनि अर्को कुरा चाहिँ तपाईँको जुन अहिले यो हाम्रो नेपालको सन्दर्भ हेर्दा होइन, तपाईँलाई चाहिँ कुन शासन ठिक लाग्छ तपाईँलाई? यो राज?
खालै कुनै शासन कुनै छैन,
हजुर, कुनै शासन ठिक लाग्दैन? यो नयाँ शासन कस्तो खालको शासन आए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
कस्तो छैन। सबभन्दा गरिबले बाँच्नु पर्यो, शिक्षा हुन पर्यो होइन।
हजुर हजुर
अब केही गर्नु पर्दैन, यी सरकारले तिनवटा काम गरेर हाइ हुन्छ कि जनताले आँखा चिम्लेर भोट दिन्छ।
है हजुर हजुर
स्वास्थ्य फ्री, शिक्षा फ्री, हो यति दुईटा काम गरे पनि पुग्छ कि।
हजुर। स्वास्थ्य र शिक्षा फ्री हुनु पर्यो भन्छ।
शिक्षा र स्वास्थ्य र यो भ्रष्टाचार रोकिदिने हो भने केही गर्नु पर्दैन, विदेश जस्तो हुन्छ नेपाल।
हजुर है। र अर्को कुरा के भन्न चाहनुहुन्छ, त्यो शिक्षाको कमीले देश यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
पढाउन कहाँ सक्छ नि त, एउटा बच्चाको कलेज भर्ना गर्नु पर्यो भने 8 लाख 10 लाख चाहिन्छ।
हजुर
अनि त्यो शिक्षा फ्री गराइदिने भने जसले पनि पढ्थेन।
हजुर त्यो
पढ्ने भनेको त अलि उच्च वर्गकोले मात्रै त भयो त राम्रो कलेज, राम्रो स्कुल।
हजुर हजुर। र अहिले हजुर
सबै समान बनाइदिएर सबै सरकारी बनाइदियो त भइहाल्यो। उपचार गर्न त्यस्तै छ। यिनलाई रुगा लाग्यो भने अमेरिका, बेलायत, जापान कहाँ पुग्नुपर्छ?
हजुर
मान्छे सिटामोल खान नपाएर मरेका छन्।
हजुर भन्न चाहनुहुन्छ। र अर्को कुरा तपाईँको जुन छ नि, हाम्रा नेपाली युवाहरू युवतीहरू अहिले विदेश जाँदै हुनुहुन्छ धेरै, आफ्नो देशमा काम गर्न छोडेर, यसलाई चाहिँ कस्तो विषयमा लिनुभएको छ?
आफ्नो देशमा काम पाउनु पर्यो नि बाबु, आफूले पढे अनुसार गरे अनुसार काम दियोस् त।
हजुर हजुर
किन जान्छन् आफ्नो बाबुआमा छोडेर रुँदा रुँदै स्वास्नी छोराछोरी छोडेर विदेश किन जान्छ?
हजुर है।
काम पाउनु पर्यो नि पढेर, देशमा व्यवस्था हुनु पर्यो नि राम्रो।
यो देशमा व्यवस्था गर्नको लागि नेताकै हात हो त यो नगर्नको लागि यो अहिले जुन रोजगार, अनि जनताले के हेरेर बस्नु भएको छ त्यस्तो हुँदाखेरि?
नेताका झन् अरू कसको हुन्छ त? जनताले के गरून् बिचरा?
हजुर, जनताले आवाज उठाउन सक्नुहुन्छ, खबरदारी गर्न सक्नुहुन्छ होला, ठाउँमा गएर मुद्दा हाल्न सक्नुहुन्छ होला, रोक्न सक्नुहुन्छ होला। किन यो
मुद्दा पनि तिनै नेताको गएर अदालतमा मुद्दा हालेर गयो भने तिनीहरूको पक्षमा फैसला गरिदिन्छन्, तिनै पैसा खान्छन् न्यायाधीशले।
हजुर यो विषयलाई चाहिँ कस्तो उत्खनन गर्न चाहनुहुन्छ त? अब 84 आउँदैछ नि, 84मा चुनावमा भोट हाल्दा फेरि चिनेर हाल्नु पऱ्यो नि त हजुरहरूले।
84 भोटै हालिँदैन अब, क्या क्या भोट हाल्ने,
भोट नहाल्ने, भोट नहालिसकेपछि त अनि तपाईँ राम्रो मान्छे उठ्दा पनि नहाल्ने तपाईँ।
कुन राम्रा कुन नराम्रा, राम्रा भन्ने नै छैन।
जस्तै तपाईँ अहिले बालेनको प्रशंसा गर्नुभयो, जस्तै बालेन जस्तो युवा यो उठ्यो भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
त्यस्तै युवा उठ्यो राम्रो काम गर्ने उठ्यो दिइहाल्ला।
हजुर, बालेनले पनि म यो गर्छु भनेर आएको थिएँ, पहिले काम त देखाएको थिएनन् होइन, र पछि गरे। त्यस्तै खालको भिजन बोकेर आएको मान्छे आयो भने दिनुहुन्छ भोट होइन भन्न चाहनुभयो।
हो
हजुर, ल ठिक छ।
ल आज डर पत्रकार इन्टरभ्यू भएको त
अनि अर्को कुरा तपाईँको यो अहिले हाम्रो प्रधानमन्त्रीजी पनि यो बाटो जाँदै हुनुहुँदैछ, ठिकै छ, केही छैन।
कहाँ जाँदैछन् के
र अर्को कुरा बुवा, तपाईँले चाहिँ जस्तो कर्म उस्तै फल भन्नुभयो होइन त, होइन? कर्म अनुसारको फल निर्धारण हुन्छ भन्नुभयो। 87 वर्षको हुनुभयो र पहिलाको उहाँ जिम्माल पनि हो र काम धेरै गर्नुभयो भन्नुहुन्छ र सेवा समाजसेवा पनि गर्नुभयो। अहिले यो विषयलाई उहाँलाई चाहिँ लोकतन्त्र मनै नपरेको रहेछ होइन त? फेरि राजतन्त्र आउँछ जस्तो लाग्छ तपाईँले लिएर आयो भने कस्तो हुन्छ?
राजतन्त्रले आए राम्रै गर्छन्, राम्रै हुन्छ।
राम्रै हुन्छ।
यस्तो को भन्छन् को भन्छन् भन्न त के जान्ने,
अब राजा चाहिँ कसलाई बनाउँदा होला? यसो तपाईँको विचारमा अन्वेषण गर्दाखेरि को बनाउँदा ठिक होला जस्तो लाग्छ?
को हुन्छ को भन्छन्। अब कसले जित्छन्, अब चुनावको प्रबन्ध आउँछ, चुनाव गरेर कसलाई दिन्छन्।
हजुर, चुनावको तरिकाले त राजा आउँदैन होइन, राजा भनेको त अब सबै देशको जनताले चाहिँ चाह्यो भने आउने कुरा हो। हजुरले के भन्न चाहनुहुन्छ
म त राजै आइदियो हुन्छ।
है? अनि हजुरले के भन्न चाहनुहुन्छ दिदी तपाईँ?
राजा आउने सम्भावना छैन। दाइलाई आशा लाग्छ बिचरा, बुढो मान्छे हो, अझै राजा आउने सम्भावना छैन, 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 सम्भावना छैन।
हजुर हजुर, छैन त्यसो। अब यी
जनता अब ऊ भइसक्यो नि त, अब एकदम आफ्नो अधिकार त अलिअलि त अहिले यसरी भन्न सक्ने त ए उसमै भयो हो नि त,
हजुर, त पहिला चाहिँ थिएन भन्न चाहनुहुन्छ है?
पहिला थिएन नि त, थिएन। अब राजा आउन गाह्रै छ क्या, राजा मान्न अब गाह्रो छ क्या, त्यतिको अनुशासनमा बसेर मान्न गाह्रो छ।
जनताले मान्न गाह्रो छ। र यही विषयलाई चाहिँ तपाईँ अगाडि बढोस् भन्न चाहनुहुन्छ होइन? यही लोकतन्त्रलाई तपाईँको राम्रो होस् भन्न चाहनुहुन्छ?
होइन, लोकतन्त्रले राम्रो त होस् त नि, अब राम्रो गर्ने मान्छे आउन पर्यो क्या, गर्नेलाई साथ दिन पर्यो,
हजुर हजुर,
तन्त्र मात्रै राम्रो भएर भयो
भएन काम गर्दैन।
काम राम्रो। अनि अरू अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले जनतालाई? सुझाव सल्लाह के दिन चाहनुहुन्छ जनता?
मैले
हजुर
सुझाव सल्लाह के दिने, अब भोट दिन पर्दाखेरि राम्रो मान्छे चुनेर दिने, जुन गद्दार छन् तिनलाई कुनैले पनि नदिने क्या, आफ्नो पार्टी नहेर्ने क्या, व्यक्ति हेर्नुपर्छ क्या, कुनले राम्रो काम गर्छ भनेर।
हजुर हजुर। पार्ट
अब हामी जनता सचेत हुनपर्छ।
हजुर, तपाईँले भन्न खोज्नुभएको पार्टी र पन्थी होइन, राम्रो होइन, राम्रो मात्रलाई जिताउँ भन्न खोज्नु भएको होइन?
हो, सच्चा मान्छेलाई, देशभक्त गर्ने मान्छेलाई जिताउनु पर्छ क्या।
हजुर हजुर, यो विषयलाई तपाईँले जिताउन चाहने भन्नुभयो, ठिकै छ। र
अब जस्तो भए पनि काङ्ग्रेस काङ्ग्रेसको पछि लाग्ने, माओवादी माओवादीका, एमाले एमालेका, राप्रपा राप्रपा, अब जो त्यसरी नगरौँ, जनताले राम्रो मान्छे चुन्न पर्यो कि।
हजुर हजुर हजुर, त्यो भन्न चाहनुहुन्छ। र अन्तिममा के भन्न चाहनुहुन्छ अरू? हजुर बुवा, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने हो?
ठिक छ, सधैँ खुसी रहनु, सुखी रहनु, समृद्धि नेपाल भन्न चाहनुहुन्छ?
त्यही हो।
ल ठिक छ, यति भन्दै हामी यो बिदा हुन चाहन्छौँ।
बिदा भयो, किर्तिपुर आइसक्यो,
ल अहिले जाडोको मौसम पनि छ, टेक केयर, सबैजनाले चाहिँ तातो तातो लाउनु होला, तातो तातो खानु होला, झोलिलो चिजहरू भन्न चाहन्छौँ।
आइयो
यति भन्दै हजुर, यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
चुनाव भनेर धेरै नदौड, अब आइसक्यो भोलि।
Bye bye. Okay, thank you so much.